भक्तपुरबाट बागमती प्रदेशमा सरुवा भई जानुहुने भक्तपुरका प्रमुख जिल्ला अधिकारी उमेशकुमार ढकाललाई आज एक कार्यक्रमबीच भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पुष्पगुच्छा, खादा र भाटगाउँले टोपीका साथै भक्तपुरको प्रसिद्ध मयूरको झ्याल मायाको चिन्हको रूपमा प्रदान गरी विदाई गर्नुभयो। विदाईका क्रममा नगर प्रमुख प्रजापतिले भक्तपुरका प्रमुख जिल्ला अधिकारीसँग भक्तपुर नगरपालिकाले सधैँ समन्वय र सहकार्य गर्दै काम गरेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी ढकालको आगामी जिम्मेवारीका लागि पनि शुभकामना व्यक्त गर्दै प्रदेशमा बस्दा पनि भक्तपुरसँग समन्वय र सहकार्य हुने विश्वास व्यक्त गर्नुभयो। प्रमुख प्रजापतिले भक्तपुरको महत्त्वपूर्ण बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा प्रमुख जिल्ला अधिकारी ढकाललाई धन्यवाद ज्ञापन गर्नुभयो। सोही क्रममा प्रमुख जिल्ला अधिकारी ढकालले भक्तपुरमा काम गर्ने अवसर पाएकोमा खुसी व्यक्त गर्दै यहाँबाट प्राप्त अनुभव र सहकार्य सधैँ स्मरणीय रहने बताउनुभयो। उहाँले भक्तपुरमा करिब 7 महिनाको कार्यकाल शान्त र सुखद रूपमा बितेको बताउँदै भक्तपुर सानो, शान्त र व्यवस्थित सहर भएकाले आफ्नो कार्यकालमा कुनै ठूलो चुनौती सामना गर्न नपरेको उल्लेख गर्नुभयो। आफ्नै कार्यकालमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न पाएकोमा समेत खुसी व्यक्त गर्नुभयो। जनप्रतिनिधि, नगरवासी, सङ्घ संस्था, कर्मचारी र सुरक्षा निकायबाट प्राप्त सहयोगप्रति समेत धन्यवाद व्यक्त गर्नुभयो। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा समेत शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताउँदै उहाँले सुरक्षामा कुनै हस्तक्षेप नगरी यस वर्षको बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न हुनु नै सुखद पक्ष रहेको बताउनुभयो। विदाईकै क्रममा नगर प्रमुख प्रजापतिले प्रमुख जिल्ला अधिकारी ढकाललाई नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले पनि आगामी कार्यकालको लागि शुभकामना दिनुभएको सो कार्यक्रममा वडा अध्यक्ष र शाखा प्रमुखहरू समेतको उपस्थिति रहेको थियो।